हे जाँदैछु म छोडेर यो ठाउँलाई।
बाबुराम खत्री, जसले आफ्नो सानै उमेरदेखि बुवा आमाको मायाबाट टाढा हुनु परेको थियो र सानै उमेरदेखि धेरै सङ्घर्षहरू पनि गर्नु परेको थियो। सङ्घर्ष गर्दै जाँदै गरेको क्रममा उनलाई HIV AIDS जस्तो रोग पनि देखा परेको थियो। त्यो रोग देखा परेपछि बाबुराम खत्री सामाजिक सञ्जालमा आएका थिए। सामाजिक सञ्जालमा आइसकेपछि उनलाई देश तथा विदेशबाट थुप्रै दाजुभाइ दिदीबहिनीहरूले माया गरी सहयोग पनि गर्नुभएको थियो। त्यही सहयोगले गर्दा आज उनको स्वास्थ्यमा धेरै सुधार आएको छ भन्छन् बाबुराम खत्री। र त्यही साथ र मायाले गर्दा आज उनी आफ्नो घर जान सफल भएका छन्। आफ्नो घर जान पाउँदा कति खुसी छन् त बाबुराम खत्री, आउनुहोस् उहाँसँग कुराकानी गरौँ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
आज धेरै दिनको बसाइपछि फेरि आफ्नो घर फर्किँदै हुनुहुन्छ होइन? कति दिनको बसाइ भयो काठमाडौँमा?
भयो कि यति उति त ठ्याक्कै पाएन है। अब अलिकति पहिला अलिक सिरियस नै थिएँ बिमारी, कति कुन गते आएँ भने नि बिर्सेँ, तर 12-13 दिन भयो कि।
आज जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागेको छ।
एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी लागेको छ।
जसरी काठमाडौँ बसुन्जेल जति माया दिनुभएको थियो दर्शकहरूले र जति माया सबै ठाउँबाट पाउनु भएको थियो होइन, त्यो माया पाइसकेपछि अब घर जाँदै हुनुहुन्छ, त्यो माया गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा आशै मारेर म बाँच्छु कि बाँच्दिनँ भन्ने दोषमा भएर बसेको होइन, त्यस्तो मान्छेहरूलाई पनि यहाँसम्म हौसला दिएर यति अब लगभग लगभग रोग पनि छैन कि जस्तो महसुस भइरहेको अवस्था पारिदिनु भयो। अनि आफ्नो लोक संस्कृतिको पनि जगेर्ना गर्ने मौका पनि दिनुभयो उहाँको हौसलाले। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो क्रम निरन्तर भइरहोस् भन्न पनि चाहन्छु।
यहाँ आएर पनि हजुर दोहोरीतिर जानुभयो है?
हजुर, लाइभ दोहोरी नै लगभग 8-10वटै रेकर्ड गराएँ। एल्बममा 4वटा एल्बम तयार गरेर 3टा निस्किसक्यो, एउटा भोलि निस्किँदैछ।
दोहोरीमा पनि जानुभएको छ, ती दोहोरीका साथीहरूलाई छोडेर जानुपर्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम नराम्रो लागेको छ। उहाँहरू प्रायः जसो आज आउने कुरा थियो, तर उहाँहरूको आज सारङ्गी संसारतिर, सारङ्गी संसारमा होइन, यता परदेशी रोदी घरमा रेकर्डिङ भएको हुनाले उहाँ आउनु भ्याउनु भएन। उहाँहरूलाई धेरै धेरै मिस गरेको छु, सम्झेको छु। फेरि अवश्य पनि भेट हुनेछ भन्ने आशा पनि गरेको छु।
एल्बम पनि निकालिसक्नु भएको छ होइन? आज हजुरको एउटा गीत सुनौँ है त, हजुरले निकालेको नयाँ एल्बमको।
नयाँ एल्बम त्यही हो, नयाँ पुरानो एकैचोटि एक हप्तामै सबै आएका हुन्, सबैलाई नयाँ भन्न चाहन्छु। लौरी तितेको गीत चाहिँ अझै पनि ट्रेन्डिङमा छ, एक हप्ता नाघिसक्यो, त्यही नै मैले थोडा सुनाउँछु, अरू चाहिँ आज समय छैन है। हे जिन्दगानी झरेको फुल भयो, रुँदा रुँदै आँसुको मोल भयो, लौरी तितेको थाहा पाइन ओइ दाइ मैले जोबन बितेको।
एकदम मार्मिक र साह्रै मिठो गीत सुनाइदिनु भयो जाने दिनमा पनि हजुरले होइन? जस्तो कि अस्ति कुराकानी गर्दाखेरि चाहिँ हजुरले भन्नुभएको थियो कि हजुरको मम्मी बुवा अझै पनि सम्पर्कमा आउनु भएको छैन, कुराकानी गर्नुभएको छैन भन्नुभएको थियो होइन? अहिले चाहिँ आउनुभयो कि भएन?
खासै आउनु भएको त छैन, अब उहाँहरूको पनि केही बाध्यता परिस्थिति होला, अब आउने मन पनि नहोला। अब उहाँहरूको बारेमा खासै धेरै बोलिरहनु पनि चाहिएन होइन। अब जुन सपोर्टहरू मैले पाएको छु, अब बिमार पनि हल्का निको हुँदैछ। अब जति बेला जे गर्दा पनि उहाँहरूकै नाम लिँदा पनि अलिकति होइन उहाँहरूलाई पनि अब सुन्ने दर्शकहरूलाई पनि होइन, खालि त्यही मात्रै कुरा गरिबस्छ, अब यति हामीले यति सपोर्ट गरेका छौँ, यहाँसम्म हेल्प गरेका छौँ, अब किन त्यो बाबुआमाले गरेनन् त गरेनन्, पहिल्यैबाट किन नाम लिइराख्नु पर्यो भन्ने कुराहरू पनि उहाँलाई आउला होइन। हामीले माया गरेको अर्थ नै भएन त, उसले चाहिँ हाम्रो लागि नै गरेन भन्ने पनि होला होइन। त्यसैले उहाँहरू जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। मलाई सम्पर्क गर्नु भएन, एकताल फोन गर्नु भएन भनेर म धेरै नै त्यही कुरामा लिएर कोट्याइ बस्न पनि अलि नहोला, किनकि अहिले त धेरै हौसला पाएको छु, धेरै माया सपोर्टहरू पनि पाएको छु होइन। त्यसैले उहाँहरू जहाँ हुनुहुन्छ खुसी नै हुनुहुन्छ होला, पक्कै पनि मेरा गीतहरू सुन्नुभएको छ होला, रमाउनु भएको छ होला अथवा रुनु भएको छ होला, जहाँ हुनुहुन्छ उहाँहरू राम्रै हुनुहुन्छ होला भन्ने सोचेको छु।
जस्तो कि विदेशबाट पनि थुप्रै दाजुभाइ दिदीबहिनीहरूले हजुरलाई सहयोग गर्नुभएको छ र माया पनि दिनुभएको छ, उहाँहरूलाई विशेष के भन्न चाहनुहुन्छ आजको दिनमा?
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो बाध्यता परिस्थितिले गर्दा बाबुआमाबाट अलिकति अलग भएर आफ्नै एक्लो संसार, एउटा बासी टुहुरोको जस्तो संसार जिएर बसेको अवस्थामा आज मलाई सबै कुरा बिर्साएर मेरो रोग, अरू कुरा त त्यस्तै हो, मेरो रोग पनि बिर्साइदिनु भयो। किनकि पैसै ठुलो कुरा नभएर यहाँ हौसला र माया ममताको पनि धेरै खाँचो हुने गर्छ। आज हौसला माया ममता यति पाएको छु कि मैले केही भनेर उहाँहरूलाई धन्यवाद दिने शब्द पनि छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै हौसला र माया अझै पनि दिइराख्नुहोला। मेरो रोग मसँग डढाएर भागोस्, किनकि मैले रोगै छैन मेरो शरीरमा भनेपछि त्यो मैले वास्ता नगरेपछि रोग अवश्य पनि ऊ एक्लै मेरो शरीरमा बस्न सक्दैन, ऊ अवश्य भाग्नेछ भन्ने विश्वास गरेको छु।
आज जाँदै हुनुहुन्छ, अब आज गइसकेपछि कहिले चाहिँ फर्किनुहुन्छ हजुर?
अब यहीले भनेर त थाहा भएन, खास म औषधि भ्याएको छ, सिन्धुली जानुपर्ने छ। नारायणघाटमा एक दुई दिन बसेर म सिन्धुली पुग्छु होला। एक दुई हप्ता उता बसेपछि पोखरामा जानु छ, पोखरातिर एक दुई हप्ताको बसाइ अथवा कतिको हुन्छ, एक डेढ महिना लाग्छ होला।
1-1.5 महिनाको बसाइपछि चाहिँ फेरि आउनुहुन्छ। जस्तो कि यहाँ यो काठमाडौँ छोडेर गए पनि अन्यन्त्र गए पनि दोहोरीहरू चाहिँ छोड्नुहुन्छ कि छोड्नुहुन्न हजुरले?
हजुर हजुर। दोहोरी त म जहाँ जान्छु त्यहाँ दोहोरी साथै हुन्छ होइन, हरेक ठाउँमा दोहोरी छ। सिन्धुलीमा त म दोहोरीमा समावेश हुन सक्दिनँ, त्यहाँ अलिकति वातावरण मेरो लागि अलिकति उस छ होइन। अनि त्यहाँ पनि दोहोरी प्रशस्त मात्रामा छैन, सायद छँदै छैन कि जस्तो लाग्छ मलाई सिन्धुलीमा। पोखरा र काठमाडौँमा म दोहोरीमा पनि निरन्तर लाग्नेछु।
हजुरले सधैँ मार्मिक गीतहरू मात्रै गाउने गर्नुहुन्छ, आज जाँदै हुनुहुन्छ, एकदम खुसी पनि हुनुहुन्छ। खुसीको दिनको लागि एउटा खुसीवाला सङ गाउनुहोस् न।
हे जाँदैछु म छोडेर यो ठाउँलाई, छोडेर यो ठाउँलाई, सम्झिएर चितवनको त्यो गाउँलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हजुर।
Okay, thank you so much. कति मिठो गीत गाएर सुनाइदिनु भयो फेरि पनि होइन।
अनि एउटा प्रश्न है, अनि आफूलाई दुःख पर्यो भनेर नै दुःखका गीत मात्रै गाउनुहुन्छ कि के भएर दुःखका गीत मात्रै गाउनुहुन्छ?
होइन, मेरो भोइसलाई नै यस्तै सेन्टिमेन्टल गीतहरू नै म्याच गर्छ, त्यसैले यस्तै गीतहरू गाउँछु।
के चाहिँ आगामी दिनमा पनि फेरि गीतहरू निकाल्ने विचार गर्नुभएको छ अथवा कतिको तयारी छ?
हजुर, अब सायद तिहारपछि हुन्छ होला अर्को एल्बम।
तिहारपछि निकाल्नुहुन्छ।
हजुर
तिहारसम्म चाहिँ हामीले फेरि पनि हजुरको नयाँ गीतहरू सुन्न पाउँछौँ होइन।
हजुर, तिहारसम्मको लागि भनेरै मैले तिन चारवटा एकैचोटि पस्केको हो होइन, म घरिघरि आउनु पनि पाउँदिनँ।
अब चाहिँ कस्तो खालको गीतहरू,
त्यो अब तिहारपछि चाहिँ अवश्य पनि लौरी तितेको भन्दा पनि अझै राम्रो स्वादमा अर्को गीत सुन्न पाउनुहुनेछ।
अब चाहिँ कस्तो खालको गीत फेरि पनि मार्मिकै आउने हो अथवा कस्तो खालको सुन्न पाउँछ?
अब त्यति बेलासम्म मेरो वातावरण कस्तो हुन्छ, किनकि लौरी तितेकोमा एउटा आफ्नै कहानी छ, त्यो कहानीलाई अब अहिलेसम्मको कहानी त्यहाँ प्रस्तुत गरेको छु भने अब अहिलेबाट त्यो निस्किने बेलासम्म कस्तो कहानी हुन्छ त्यही कहानी समेटेरै आउँछ भाग 2 भनेर।
त्यो कहानी जस्तो जस्तो आइपर्छ त्यही अनुसारको समेटेर गाउनुहुन्छ।
हजुर हजुर हजुर।
ओके, अहिले चाहिँ हजुरको स्वास्थ्यमा कतिको सुधार आइरहेछ अथवा के भइरहेछ?
अहिले स्वास्थ्यमा एकदम राम्रो 98सम्म सुधार आएको जानकारी पाएँ मैले। हिजो उता चेक गर्न गएको थिएँ, मेरो प्रेसर 160-90हरू पुग्ने गर्थ्यो, आज हिजो 120 एकदम नर्मल भइरहेको थियो, 120 140 यस्तै नर्मल थियो। अनि त्यसपछि ब्लड पनि पातलो भइरहेको थियो, तर हिजो ब्लड मात्रा पनि एकदम सही ठाउँमा आएको थियो, एकदम राम्रो भइरहेछ।
आज जाँदै हुनुहुन्छ, विशेष हामी एयरपोर्टमै कुराकानी गर्दैछौँ होइन। खासमा चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ हजुरलाई कसरी सहयोग गरिरहनु भएको छ अथवा कसरी चाहिँ गइरहनु भएको छ?
खास म के अरे के भन्छ त्यो सानो बस के त्यो कलङ्कीबाट जाने माइक्रो बस छ होला सायद, त्यो बसमा जाने भनेर मैले बनाएको थिएँ। अनि एकजना जनकपुरको रमैया अन्सारी दिदी, जुन चुरा धागोबाट लिएर हरेक ब्युटी पार्लर सम्बन्धी त्यो दोकान खोलेर जनकपुर चोकमा बस्नुहुन्छ अरे, उहाँले खासै नेपाली पनि बोल्न नआउने, मिक्सिङ भाषा बोल्नुहुन्छ, तर उहाँलाई पनि मेरो भिडियोले त्यति असर गरेछ, मलाई फोन गरेर 3500 रुपियाँ पैसा अनि टिकट यहाँ भरतपुरसम्मको टिकट दिनुभएको थियो। मैले दिदी टिकट किन दिनुभयो भन्दा तिम्रो त्यस्तो ब्लडको समस्या छ, गाडीमा प्रब्लम होला, यस्तो झ्याक्ने गर्छ नि त भनेर पठाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नत्र म बसमा जाने मान्छे हो।
आज बसमा जाने विचार गर्नुभएको थियो, दिदीको सहयोगबाट चाहिँ आज प्लेनबाट जाँदै हुनुहुन्छ।
हजुर हजुर,
विशेष रूपमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदम होइन हजुरले त्यति नेपाली त्यति राम्रो नबुझ्दा नबुझ्दै पनि होइन, कसरी मेरो मायाले त्यति गहिरोसम्म उहाँलाई छोयो। लगभग 55-52 वर्षको हुनुहुन्छ दिदी। त्यसरी मलाई यहीँ 2 नम्बर गेटमा आएर चाहिँ दिनुभयो टिकट अनि पैसा। मैले टिकट नगरौँ दिदी, बरु पैसा त्यो टिकटको पैसाले मलाई अलिअलि दबाई पानी हुन्छ भन्दा त्यस्तो टेन्सन नगर्नुहोस्, स्वास्थ्य पनि हेर्नुपर्छ, पैसा हेर्ने होइन, तपाईँ सिधै एयरपोर्टमा जानुहोस् र एयरपोर्टबाट जानुहोस् भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम।
जस्तो कि यहाँ हजुरको धेरै दिनको बसाइ पनि भयो, थुप्रैजनाबाट माया पनि पाउनुभयो, साथ पनि पाउनुभयो, त्यो साथ र माया छोडेर जानु पर्दा चाहिँ आज कतिको पीडा अथवा कतिको खुसी भइरहेछ?
पीडा त मलाई के छैन, किन भन्दा अब जाने आउने क्रम त चलिरहन्छ नै होइन। अब यो कर्म ठाउँ हो, अब जन्म ठाउँ त म खासै जानु पाएको छैन, यो कर्म ठाउँ हो। अनि म हुर्किएको गाउँ चितवन, हुर्किएको भन्दा पनि प्रायः जसो मैले इन्डिया बाहेक बिताउने ठाउँ नै भरतपुर हो। त्यो ठाउँमा जाँदा खुसी पनि छु। अब यो ठाउँमा पनि अलि यति छिटो यति नजिक हुनुभएको छ कलाकार साथीहरूबाट लिएर एउटा डाइरेक्टरज्यूहरू, गायककारहरू, अब मिडियाहरू सबैको मायामा आफ्नो फ्यामिलीमा हुर्के जस्तो म महसुस भइरहेको थियो। आज छोडेर जाँदा कता कता भित्र चसक्क त भइरहेको छ, तर अवश्य भेट हुन्छ। अब धेरै समयलाई जाने होइन, खुसी नै छु। अब हिजोको दिन त मेरो सम्झेरै काली लाग्दछ नि, जुन मेरो पहिलो इन्टरभ्यू रेशम बोहरा सरले लिनुभएको थियो, त्यति बेला उहाँले आफै गएर हेर्नुभएको थियो। म उठेर बसेर कुद्न सक्ने थिएन, बिस्तारै बस्नु पर्थ्यो, बोल्न सक्ने थिएन धेरै होइन, अनि शरीरमा तागत थिएन, दिमागमा टेन्सन थियो, अब के हुन्छ कसो हुन्छ होला, कति दिन बाँच्छु होला भन्ने तनाव थियो। भोक लागे पनि खानेकुरा पाउँदा पनि मलाई खान सक्ने स्थिति थिएन, किनकि टेन्सनले मलाई खाना रुच्ने थिएन, निद्रा पर्ने थिएन। तर आज एकदम फ्री छु, सबैको हौसलाले गर्दा यति फ्री छु कि म यति खुसी छु। म यस्तो अनुभव भइरहेछ कि मसँग रोगै छैन, अब त रोगै छैन जस्तो लागेको छ। एकदम आकाश धरतीको फरक भएको पाएको छु मैले महसुस गरेँ।
यहाँबाट गएपछि आफ्नो जन्मस्थलमा जाने विचार गर्नुभएको छ कि छैन हजुरले?
म सायद 1-1.5 महिनामा पुग्छु होला, जान्छु, एकचोटि जान्छु। त्यता पनि यता एफएमहरूमा यताउति होइन फोन गर्नुभएको छ, जान्छु। अनि यसो अब जान्छु भनेर ढ्याक्कै भन्न सक्दिनँ, म खासै पैदल हिँड्न नसक्ने अवस्थामा छु, जति हट्टाकट्टा देखिए पनि समस्या हुन्छ। अब गाडीको सुविधाहरू भएर बर्खामा त पक्कै पनि जान नसकेला, यो बर्खा सकिएपछि यो भदौ काटेपछि असोजतिर दसैँ तिहारको आसपासमा पुग्छु एकचोटि।
के अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकलाई, जतिजनाले हजुरलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ र पछि आगामी दिनमा पनि जसले साथ दिनुहुनेछ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई एकदम यहाँसम्म माया गरिदिनु भयो, एकदम सपोर्ट गर्नुभयो, गरिराख्नुहुनेछ। र मलाई चाहिँ कस्तो भन्नाले के आफ्नै छोरा छोरीको पनि घाँस काटेर मलाई हेल्प गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मेरा चारवटै एल्बमका गीतहरू लौरी तितेको, अनि त्यसपछि भाग्य फेरम, रोग लगायत मेरो भाग्य, चारवटै एल्बमलाई बेस गरी माया गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much. जाँदै हुनुहुन्छ, शुभ यात्रा, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद।